नमस्कार। आज म प्रकाश अधिकारीको फेसबुक पेजबाट साभार गरेर खरिदार तथा नाइब सुब्बाका लागि महत्त्वपूर्ण आइक्यूका केही सूत्रहरू सङ्कलन गरेर यहाँ लिएर आएको छु, जुन म यहाँहरूलाई आज देखाउन गइरहेको छु। पहिलो रहेको छ, कुन वर्षको पात्र कुन वर्षको पात्रसँग हुबहु मिल्छ। यसको लागि नियम नम्बर 1 मा लिप इयर आएमा दिएको वर्षमा 28 जोड्नुहोस्, आएको उत्तर नै सही उत्तर हो। लिप इयर भनेको यहाँ 4ले निशेष भाग जाने वर्ष हो। जस्तै कि सन् 2004 को पात्र कुन वर्षको पात्रसँग हुबहु मिल्छ, यहाँ 2004 मा 28 जोड्नुहोस् र 2032 हुन्छ, त्यसैले सन् 2032 को पात्रसँग हुबहु मिल्छ। त्यस्तै गरेर नियम नम्बर 2 रहेको छ, लिप इयरभन्दा पछिल्लो वर्ष आए जस्तै 2005, 2009 र 2013 आदि आए भन्ने प्रश्नमा 6 जोड्नुहोस् र आएको उत्तर नै सही उत्तर हो। जस्तै कि यहाँ सन् 2005 को पात्रोसँग कुन वर्षको पात्रो हुबहु मिल्छ भन्ने प्रश्नमा यहाँ 2005 प्लस 6 जोड्नुहोस् बराबर 2011 हुन्छ, त्यसैले 2011 को पात्रोसँग हुबहु मिल्छ। त्यस्तै गरेर नियम नम्बर 3 मा रहेको छ, माथिका दुई नियमभन्दा फरक आएमा प्रश्नमा 11 जोड्नुहोस् र आएको उत्तर नै सही उत्तर हो। जस्तै कि सन् 2006 को पात्रोसँग कुन वर्षको पात्रो हुबहु मिल्छ भन्ने प्रश्न छ, यहाँ 2006 प्लस 11 जोड्नुपर्ने हुन्छ बराबर 2017 हुन्छ, त्यसैले 2017 को पात्रोसँग हुबहु मिल्छ। अर्को रहेको छ, दुई खुट्टे र चार खुट्टे पत्ता लगाउने फर्मुला सूत्रहरू यहाँ दिएको छ। दुई खुट्टे निकाल्नु परेमा 4h minus L अनि त्यसलाई दुईले भाग गर्नुपर्ने हुन्छ। यहाँ एचले हेड टाउको र एलले लेग खुट्टा जनाउँछ। जस्तै कि एउटा शिकार केन्द्रमा कुकुर र शिकारी मान्छे गरी जम्मा 11वटा टाउका र 38वटा खुट्टा थिए भने त्यहाँ कतिवटा शिकारी मान्छे थिए भन्ने प्रश्नमा हामीले यहाँ 4 इन्टु 11 एचले चाहिँ जुन हामीले टाउको जनाउँछ भनेका थियौँ, एचले टाउको ठाउँमा हामी 11 राखेका छौँ, 4 इन्टु 11 माइनस 38 अनि डिभाइड 2 गर्दाखेरि यसको यहाँ सम्पूर्ण हिसाब गर्दाखेरि 3 उत्तर आएको छ। त्यस कारणले यो जम्मा शिकारी मान्छे 3 जना थिए। त्यस्तै गरेर चार खुट्टा निकाल्नु परेमा 2h minus L त्यसलाई टूले डिभाइड गर्नुपर्ने हुन्छ। यहाँ पनि एचले हेड टाउको र एलले लेग खुट्टा जनाउँछ। जस्तै एउटा शिकारी केन्द्रमा कुकुर र शिकारी मान्छे गरी जम्मा 11 टाउका र 38वटा खुट्टा थिए भने त्यहाँ कतिवटा कुकुर थिए। यसमा पनि हामीले अघि फर्मुला प्रयोग गर्छौँ, जुन फर्मुला थियो 2h minus L अनि त्यसलाई 2ले डिभाइड गर्नुपर्ने। यो गर्दाखेरि यहाँ चाहिँ के हुन्छ भने 2 इन्टु 11 माइनस 38 अनि त्यसलाई 2ले डिभाइड गर्दाखेरि यहाँ 8 उत्तर आएको छ। त्यस कारणले त्यहाँ 8वटा कुकुरहरू थिए। यहाँ प्लस र माइनसको कुनै फरक पार्दैन, त्यस कारणले गर्दा यहाँ माइनस यसमा चाहिँ माइनस 16 हुन्छ र पनि यसमा कुनै फरक पार्दैन, आठवटा त्यहाँ कुकुरहरू थिए। अब अर्को रहेको छ एक आपसमा हात मिलाउँदा, एक आपसमा हात मिलाउँदा त्यस्तै गरेर एक एकपल्ट खेल खेल्दा तथा अँगालो मार्दा एउटै सूत्र रहेको छ। त्यो सूत्र रहेको छ यहाँ देखिरहनु भएको छ यो सूत्र, यसलाई नोट गर्नु सक्नुहुनेछ। एन अनि ब्राकेटभित्र एन माइनस 1 त्यसलाई टूले डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै कि एउटा प्रश्न रहेको छ, 20 जना रहेको एक समूहमा प्रत्येकले एक आपसमा हात मिलाउँदा अथवा अँगालो मार्दा जम्मा कतिपटक हात मिलाउँछन् अथवा अँगालो मिलाउँछन्, अँगालो हाल्छन् भनेको छ। यसमा चाहिँ एन बराबर 20 अनि त्यस्तै गरेर 20 अनि त्यस्तै ब्राकेटभित्र 20 माइनस 1 अनि टूले डिभाइड गर्नुपर्ने हुन्छ। सम्पूर्ण हिसाब गर्दाखेरि यहाँ देखाएको छ यो हिसाबमा 190 पटक उत्तरै यसको 190 पटक। त्यस्तै गरेर नमस्कार गर्दा, हेलो हाई गर्दा, त्यस्तै गरेर दुई दुई पटक खेल खेल्दाको सूत्र रहेको छ। यो देखिरहनु भएको छ, नोट गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ अब जस्तै एउटा प्रश्न रहेको छ, नेपाल र इन्डिया बिचको फुटबल प्रतियोगितामा 40 जनाले भेटको क्रममा एक अर्कालाई हेलो गर्दा अथवा नमस्कार गर्दा जम्मा कतिपटक नमस्कार अथवा हेलो हुन्छ भनेको छ। यसमा पनि यो फर्मुला छ हैन, एन बराबर त्यही फर्मुला प्रयोग गरेको छ, एन बराबर 40 अनि 40 अनि त्यसलाई 40 ब्राकेटभित्र 40 माइनस 1 अनि त्यसलाई हिसाब गर्दाखेरि 1560 अथवा 1560 निस्केको छ। यसको उत्तर 1560 हुन्छ। त्यस्तै अर्को मिति र पात्रोसँग सम्बन्धित यो आईक्यू रहेको छ। एउटा प्रश्न रहेको छ यहाँ, रामको भैँसी ब्याएको 200 दिनमा मर्यो, यदि ब्याएको दिन सोमबार भए भैँसी मरेको दिन कुन बार होला भनेको छ। जस्तै कि यहाँ ब्याएको दिन भनेकोले सुरुमा 200मा 1 घटाउनुहोस्, किनकि यो 200 दिनमा ब्याएको बार सोमबार पनि परेको छ। अनि 200 माइनस 1 गर्नुहोस्, 179 हुन्छ। 179लाई हामीले यसले 7ले भाग गरेर गर्नुहोस् र बाँकी यसलाई सोमबार जोडिदिनुहोस्। यहाँ 300 आएको छ हैन। सोमबारमा 3, सोमबारको 3 दिनपछि बिहिबार हुन्छ, त्यस कारणले उत्तरै यो बिहिबार हुन्छ, यो बिहिबार हुन्छ। अर्को रहेको छ, यदि पुस 3 गते बिहिबार भए त्यही महिनाको 28 गते कुन बार होला भनेको छ। जस्तै 28मा 3 घटाउनुहोस्, बिचको दिन निस्किन्छ, त्यो दिनलाई 7ले भाग गर्नुहोस् र बाँकी शेषलाई बिहिबारसँग जोडिदिनुहोस्। यो अनुसार हामीले यहाँ हिसाब देखाएको छ, 400 रहेको छ। अनि बिहिबारमा 4 जोड्दा अर्थात् बिहिबारको 4 दिनपछि सोमबार हुन्छ, त्यस कारणले सोमबारै उत्तर हो। अर्को रहेको छ, एउटा घडीले 1 बज्दा एक पटक, 2 बज्दा 2 पटक घन्टी बजाउँछ भने एक दिनमा रातमा जम्मा कतिपटक घन्टी बजाउँछ भनेको छ। जस्तै यसमा चाहिँ 12 बज्दासम्म 12 को सम निकाल्नुहोस्, सूत्र रहेको छ, यो सूत्र नोट गर्न सक्नुहुनेछ। एन अनि एन ब्राकेट भित्र चाहिँ एन प्लस 1 अनि 2ले भाग गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण हिसाब गर्दाखेरि 78 हुन्छ। अब दिन र रात भनेकोले हैन 78 अथवा 78लाई चाहिँ हामीले 2ले गुणन गर्नुपर्ने हुन्छ, जसले गुणन गर्दाखेरि उत्तर आएको छ 156, यानि कि 156 उत्तर रहेको छ 156। अर्को प्रश्न रहेको छ, 10 जना केटाले कतै जाने क्रममा एउटा आँपको रुखमा आँप फलेको देखेछन् र उनीहरूले आँप टिपेर खान थालेछन्। पहिलोले एउटा, दोस्रोले दुईवटा, तेस्रोले तीनवटा गरी सबै खाँदै जाँदा त्यो रुखका आँप सबै सकिएछन् भने अब भन्नुहोस् त्यो रुखमा कतिवटा आँप फलेका थिए। जस्तै कि हामी हेर्छौँ, प्रश्नले 10 को सम निकाल्न भनेको, त्यस कारणले गर्दाखेरि सूत्रमा यो प्रयोग गर्छौँ। सूत्रमा यो प्रयोग गरेपछि यो सूत्रका लाई हामी हैन यसरी हामी हिसाब गर्छौँ, जसमा 55 अथवा 55 उत्तर आएको छ, यसको उत्तर नै 55 हुन्छ। अर्को रहेको छ, घडीको सबै अङ्कहरूको जोड कति हुन्छ भनेको छ। यहाँ सोल्युसन दिएको छ, जस्तो घडीमा 1 देखि 12 सम्म अङ्क हुन्छन्, त्यसैले 12 सम्मको सम निकाल्नु सूत्र रहेको छ यो। अब यही सूत्रलाई हामी हैन हल गर्दाखेरि यहाँ 78 अथवा 78 उत्तर आएको छ, उत्तर यो हुन्छ। अर्को टेलिफोन बक्समा भएका सबै अङ्कहरूको योगफल कति हुन्छ भनेको छ। जस्तै टेलिफोनमा 0 देखि 9 सम्मका अङ्क हुन्छन्, त्यसैले 9 सम्मको सम निकाल्नु पर्ने हुन्छ। यो सूत्र दिएको छ, जम्मा यो सूत्र लगाएर हामीले यसलाई हिसाब गर्दाखेरि हैन 45 आएको छ, यसको उत्तर 45 हुन्छ। यहाँसम्म यहाँले भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूप्रति एकदमै धन्यवाद नदिरहन सक्दिनँ। र यो सम्पूर्ण सामग्रीहरू, यो आइक्यूसँग सम्बन्धित सूत्रहरू चाहिँ प्रकाश अधिकारीको फेसबुक पेजबाट सङ्कलन गरेका सामग्रीहरू हुन्। यहाँलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझावहरू तलको कमेन्ट बक्समा दिनुहोला। साथमा यस भिडियोलाई लाइक, सेयर, साथमा यस च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।